यो बाइकमा पनि हाम्रो ओइ भाइ जताबाट त्यतै फर्किरहेको रहेछ। आइस देख्न सक्नुहुन्छ पुरै जमिरहेको छ। ओल्ड is gold बाइकलाई पनि हुन्छ नि त, बाबालाई सपोर्ट गरेको छ यो बाइकले पनि। भ्लग गरियो कालिम्चोक सुद्धा पुग्यो यार यो बाइक। बाल पहलका मपाउनु पर्ने हुन्छ है राइडर अभिषेकको भ्लगमा, र हाम्रो बेलुका लाइभमा जोड्न चाहिँ नबिर्सिनु होला। So good morning everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु भनौँ है। अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि सो हजुरहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला है, प्लिज कमेन्ट गर्नु होला। अनि सो आजको भ्लग हामीले ठ्याक्क लाएर हाम्रो रुमबाट पनि स्टार्ट गरिसक्यौँ। अनि हाम्रो बाहिरको भ्यू यस्तो माहौल छ है हाम्रो बाहिरको, भनौँ न घाम मजाले लागिरहेको छ। अनि अहिले टाइम पनि हाम्रो लगभग भनौँ न कति 10 बजेर 10:05 मिनट भइसक्यो है। अनि सो आज हामी ढिलै उठ्यौँ होइन, एडिटिङ सिडिटिङ ढिला भयो होइन, त्यही त हो नि हाम्रो भ्लग भनेको। अनि सो हाम्रो अहिले चाहिँ डेली भ्लग आइरहेको छ। सो हजुरहरूले माया देखाइदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि सो आज चाहिँ हामीले आजको भ्लगमा चाहिँ हामीले के गर्नेछौँ भने हजुरहरूलाई आज हाम्रो स्टोरतिर पनि के कस्तो चहलपहल छ चहलपहल देखाउने पनि छौँ। अनि हजुरहरूलाई हाम्रो युट्युबबाट हुन्छ नि त, युट्युब मार्फत आउनुभयो भने के कस्तो पाउनुहुन्छ भनेर पनि अपडेट दिनेछौँ। सो let's go, अब हामी एकैचोटि स्टोरतिर जाउँ, स्टोरतिर गएर भेटौँ अनि चहलपहल दिउँ, कुरा गरौँ के कस्तो छ भनेर। अनि हजुरहरू युट्युबबाट हेरेर आउनुहुन्छ भने के पाउनुहुन्छ भनेर हजुरहरूलाई म अपडेट दिइहाल्छु आजको भ्लगमा। सो एकैचोटि जाउँ उता अब स्टोरतिर गएर भेटौँ है। So alright guys, alright, so अहिले टोटली हामी स्टोरतिर पनि आइसक्यौँ है। अनि सो हाम्रो स्टोरको चलपल भनेको यत्तिकै हुँदैछ, अरू केही भनौँ न अरू केही छैन। नयाँ नयाँ दुई चारवटा आइटमहरू यताउति हुन्छ नि हाम्रो हप्तामा एक महिनामा सामानहरू भट्टाभट झरि नै रहेको हुन्छ है हाम्रो। अनि स्टोरमा सुजदेखि लेडिज जेन्ट्स सब एभाइलेबल छ। यो तल हाम्रो स्टोर तलपट्टिको जिन्स स्टोर भनौँ होइन, हाम्रो यो तलपट्टिको। सो अनि हजुरहरूलाई हुन्छ नि त अब हाम्रो स्टोरमा आउँदा राइडर अभिषेकको मार्फत आउँदा हजुरहरूलाई के कस्तो पाउनुहुन्छ भनेर म हजुरहरूलाई सब अपडेट गरिहाल्छु। अनि त्यही हो, हाम्रो भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि माया देखाइदिनु नबिर्सिनु होला, सक्दो सेयर गर्नु होला। हामीले डेली भ्लग हुन्छ नि त, सक्दो मैले डेली हाल्न खोजिरहेको छु। अब डेली नै भनौँ, लगभग डेली नै भइरहेको छ। अस्ति एक दिन चाहिँ ग्याप भएको थियो किन ढाँट्नु तपाईँहरूलाई। अनि सो हामीले डेली नै भ्लग हाल्नेछौँ। अनि सो म हजुरहरूलाई एक्सप्लेन गर्छु, ल म हजुरहरूलाई एक्सप्लेन गरिदिनेछु। अनि सो हजुरहरूले हाम्रो स्टोरमा आउँदा यो सुजहरू हुन्छ नि त, सुजहरूबाट हाम्रो यो हुन्छ कोड नम्बर हुन्छ, हाम्रो कोड हुन्छ नि त 5000, 4000, 6000 के को। हजुरहरूले 5000 भन्दा माथिको कोडबाट लिनुभयो भने हजुरहरूले एक्स्ट्रा हामीले दिन त 35% दिन्छौँ होइन, तर हजुरहरूले यो 5000 लेखेको कोड हुन्छ नि त हाम्रो कोड भाषा भनौँ होइन, त्यो 5000 लेखेको कोडभन्दा माथि 5000, 5100 होइन, त्योभन्दा माथि जति लिनुहुन्छ त्यसमा हामीले दिन 35 दिन्छौँ। तर हजुरहरूले यो युट्युब मार्फत राइडर अभिषेकको मार्फत आएको छु भनेर स्टोरमा मै हुँदा पनि, भाइ हुँदा पनि, ड्याडी जो हुँदा पनि हजुरहरूले भन्नुभयो र भिडियो देखाउनु भयो भने सो हजुरहरूले 40% अफ पाउन सक्नुहुन्छ है। 35 दिन त हामीले 35 दिन्छौँ, तर हजुरहरूले राइडर अभिषेकको मार्फत आयो भने 40 एक्स्ट्रा 5 अर्को थपेर पनि 40%सम्म डाउन पाउन सक्नुहुन्छ 5000 भन्दा माथिको। अब हजुरहरूलाई सुजको बारेमा भइगयो है, अब हजुरहरूलाई यता पनि देखाउँछु। अनि सो अनि हाम्रो यो क्लोथहरूमा हुन्छ यो ज्याकेट, अब म आफै लगाएको पनि यो 100% प्योर डाउन ज्याकेट हो। यो प्योर डाउन भनौँ न, हामीसँग विभिन्न किसिमका छ हामीसँग है। यो बिस डेनिमको, यो किलर के सेभेनको, अनि हाम्रो यो भनौँ न एडिडासको यताउति टन्नै सामानहरू छ हामीसँग। क्यारोल डेनिमको प्यान्टहरू, हाम्रो ब्ल्याक हर्सको जकर्सहरू हुन्छ, यो प्रिन्टेड टी सर्टहरू हुन्छ नि त, दामी दामी भनौँ न हाई क्वालिटीहरूसम्मको हामीसँग छ, लोदेखि हाईसम्मै छ। अनि सो हजुरहरूले हाम्रो क्लोथमा पनि होइन 4000 भन्दा माथिको सामान केही लिनुभयो भने हजुरहरूले अब दिन त हामीले 35% दिन्छौँ 4000 भन्दा भनौँ न माथिको, अब जति के अरे हाम्रो जति कम प्राइस हुन्छ त्यति कम डिस्काउन्ट पाउनुहुन्छ होइन, तर हामीले 35% दिन्छौँ। सुजहरूमा चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो 4000 अथवा 5000 भन्दा माथितिर भयो भने हजुरहरूले एक्स्ट्रा 35% हो, तर एक्स्ट्रा 5% थपेर 40% डाउनसम्म पाउनु, के डाउन पेमेन्टमा पाउन सक्नुहुन्छ। अनि यता यो ज्याकेट अब मैले लगाएको यो ओरिजिनल भन्दा पनि हाई क्वालिटी हो है, हाई क्वालिटी सुपर डाउन भनौँ न, पुरै डाउनमा हो। एक ठाउँमा यो पुक्क पनि केही पर्दैन, म आफैले पनि लगाइरहेको छु है, एक ठाउँमा केही पुक्क पनि पर्दैन। अब यिनीहरूको कोट चाहिँ हाम्रो के हुन्छ नि, कुनैको 5 छ, कुनैको 4000 छ, कुनैको 6000 छ, कुनैको 7। यिनीहरू लिनुभयो भने हामीले दिन 35% दिन्छौँ। सो हामीले चाहिँ अब एक्स्ट्रा भन्नु 5% थपेर हजुरहरूलाई 40% डाउनसम्म पनि दिन सक्छौँ है। सो हजुरहरूले राइडर अभिषेकको मार्फत चाहिँ आउनुपर्ने हुन्छ होइन। 40 अझ जति सक्छ भने हामीले अझ 2% अर्को एक्स्ट्रा पनि सक्छ भने अर्को पनि थपेर दिनेछौँ। सक्दो हामीले हुन्छ नि त, हामीले हप्तामा अब स्टोरको पनि हामीले स्टोरको बारेमा पनि हामीले हजुरहरूलाई अपडेट दिँदै गरौँला। अब हप्तामा भनौँ, हप्तामा एकचोटि चाहिँ हाम्रो स्टोरको पनि भिडियो आउँछ बबाल बबाल है। अनि सो हजुरहरूलाई अपडेट पनि दिने गर्छौँ। अनि त्यही हो, अब स्टोरको अब हाम्रो हुन्छ नि त मिस्टर अभिषेक भनेर युट्युब च्यानल के अरे टिकटकमा छ, अनि हाम्रो सन्तोष भाइको कपडा पसल भनेर अर्को युट्युब च्यानल, दुइटा हामीसँग हुन्छ नि त, दुइटा पेज छ हाम्रो के भन्छ युट्युबमा। सो हजुरहरूले राइडर अभिषेकको मार्फत आउनु होला, बब्बाल बब्बाल छुट पाउने हुन्छ। अनि हाम्रो स्टोरको चहलपहल भनेको यही हो है, पुरै चहलपहल है गाइज, बब्बाल तहल्का मचाउनु पर्ने हुन्छ है राइडर अभिषेकको भ्लगमा। र हाम्रो बेलुका लाइभमा जोड्न चाहिँ नबिर्सिनु होला। So alright guys, alright, alright. So अहिले टोटली हामी चाहिँ होइन मोटो भ्लगिङतिर पनि आइसक्यौँ हुन्छ नि त, हाम्रो मोटो भ्लगिङतिर पनि आइसक्यौँ। अब हाम्रो स्टोरमा चहलपहल देखिरहनु भयो होला हजुरहरूले, अघिको भ्लगमा भिडियोमा हाम्रो देख्नुभयो होला के कस्तो छ भनेर। अब भनौँ न हाम्रो बम्पर भनौँ, अब हजुरहरू युट्युब मार्फत आउनुभयो भने एक्स्ट्रा पनि 5% थपेर 40% अफसम्म पाउन सक्नुहुन्छ है। त्यस्तो भएपछि यस हजुरहरूलाई पनि बबाल हुन्छ होइन। अनि so after a long time भनौँ है, हामी चाहिँ यो बाइक हाम्रो ओल्ड is gold बाइकमा पनि आइसक्यौँ है टोटली। अब यो बाइक किनेको पनि हाम्रो 8-9 इयर्स भइसक्यो, 8-9 वर्ष भइसक्यो जति है, 8-9 10 वर्ष, 9 8 9 भनौँ न। जस्तो हाम्रो 8-9 वर्ष जति पनि भइसक्यो यो बाइक किन। ओहो पानी छ त यार गाइज। जस हजुरहरूले अब त्यो बाइक देख्नु भएको थिएन होला भ्लगमा होइन, यसले फेरि त्यो बाइक कहाँ राख्यो, पुरानो भ्लग स्टार्ट गरेको थियो त्यही बाइकबाट कहाँ फाल्यो भनेर सोचिरहनु होला। तर हामीले यो बाइक कतै पनि फालेको छैन है, हाम्रो ओल्ड is gold भनेको ओल्ड is गोल्डै हो होइन। सो देख्न सक्नुहुन्छ। अब यसको लुक्स पनि हल्का हामीले चेन्ज गर्नुपर्ने हुन्छ, हल्का मोडिफाई भन्नाले अब यसलाई पुरै हाम्रो हुन्छ नि त ब्ल्याक ब्युटी बनाएर राख्नुपर्ने हुन्छ यो बाइकलाई। अब स्टिकर सिस्टिकर यताउति मिलाउनु पर्ने हुन्छ हामीले व्यवस्था यो बाइकलाई पनि परेन त गाइज। त्यत्तिको अब फर्स्ट भएकै स्टार्ट हाम्रो एक्सट्रिम यही 150 बाइकदेखि स्टार्ट गरेको छु। अब यो बाइक भन्नु ठिकै चढ्छ नचढ्ने होइन, यताउति हिँड्नलाई लोकल हिँड्नलाई पनि चढिरहेको हुन्छु। यो न लङ टुरसम्म नजाने होइन, मैले कालिम्चोकसम्म पनि लगाएँ हो, नलगाए होइन, जान त जान्छ। तर भनौँ न हामीले यो बाइकलाई अब 150 र अब 250मा फरक पर्छ भन्छ नि पावरमा, त्यही भएर अनि अर्को बाइक लिएर हिँडिरहेको हुन्छु। आँखामा के परेछ यस्तै बेला फेरि के के परिदिन्छ होइन आँखातिर। ल त्यही हो। अनि हामी हुन्छ हल्का राइड, छोटो राइड हान्नु भनेर आएको, यो बाइकमा पनि राइड नहानेको भइसकेको थियो धेरै। अब भनौँ न हिँडेको हिँडेको थियौँ, अनि अब यो बाइकमा पनि राइड हान्न पाएको थिएन। अब हल्का अफ रोड राइड हान्नु भनेर ए गाइज। यार खोलातिर अहिले पानी पुरै डाउन छ, देख्न सक्नुहुन्छ हजुरहरूले। ओइ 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 यस्तै त हो नि, डाउन पुरै छ, डाउन है, पुरै डाउन भइसक्यो खोलामा पानीहरू पनि। जोस पावर चाहिँ छ है यो बाइकमा पनि हाम्रो। ओइ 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 गाइज, झन्डै प्रयास भएको यार, जताबाट आयो त्यतै फर्किएर पुरै आइस जमाएर रहेछ है, देख्न सक्नुहुन्छ। ओइ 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 गाइज, झन्नै गयो झन्नै गएको, जताबाट आयो त्यतै फर्किरहेको रहेछ। आइस देख्न सक्नुहुन्छ पुरै जमिरहेको छ। हुन्छ नि त्यता घामसाम नलाएर पनि होला। म त लड्यो भन्ने यार गाइज, ठ्याक्क लाएर होइन बबाल चिप्लिदिरहेको रहेछ। जे होस् कन्ट्रोल भयो भनौँ, बिस्तारै हुन्छ नि, चिप्लिन त चिप्लिहाल्छ नि आइस हो होइन। हामी आइस ओए यहाँ चिप्लेर जताबाट आयो त्यतै फर्किरहेको रहेछ गाइज यार। बाल बाल बच्यो यार, म त गयो भन्ने ल लड्यो भन्ने, कस्तो स्वाइँ घुम्दिरहेको थियो, डढेर आयो हुन्छ नि त। स्वाइँ गयो उकालोमा के आउँछ, ओह्रालो उकालो हुन्छ नि त, सिधा सम्म बाटो भए पनि केही हुन्थेन। ठ्याक्क उकालोमा सरर चढाएर जताबाट आयो त्यतै फर्किरह्यो। सातो गयो यार एकछिनसम्म त, कस्तो फर्किदिएर। म त ब्रेक पनि थिच्या छैन, के भएर चिप्ल्यो भने लास्टमा हेर्छु आइस पो रहेछ यार। यो सानोतिनो प्रब्लम आइरहेको हुन्छ, टेन्सन लिनु हुँदैन। अब भनौँ न झन्न बाल बाल बचियो, बाल बाल होइन। अब हामी एकछिन यहाँ रोकौँ, हाम्रो यता चहलपहल दिनुपर्ने हुन्छ हल्का। हजुरहरूलाई म यताको बारेमा केही डिस्क्राइब गर्छु है। है वै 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 चिसो चिसो मौसममा ओइ। अनि सो हजुरहरूलाई म यतातिर केही देखाउने छु भनौँ है। हामी पहिला पहिला भनौँ न, आजभन्दा अब अस्ति भनौँ न 2 वर्ष अगाडिसम्म आउँथ्यो, अहिले पनि पाट्टापुट्टा आइरहन्छौँ हामी यतातिर है। त्यति आउन त आउँदैन, चिसोमा त झन् के आउनु होइन। पहिला झन् भनौँ न धेरै नै आउँथ्यो हामी। अब यता हामी पौडी सौडी खेल्न हुन्छ त, हाम्रो सानो स्विमिङ पुल है, हुन्छ नि स्विमिङ पुल हो, नेचुरल स्विमिङ पुल भनौँ न, बब्बाल है यो। हजुरहरूले यहाँको पनि भ्लग देखिरहनु भयो होला, प्रायः स्विमिङ गरेको हजुरहरूले देख्नुभयो होला सायद है। मलाई पनि त्यति थाहा भएन, तर हजुरहरूले हेर्नुपर्ने हो। त्योभन्दा हाम्रो पुरानो भ्लगतिर होला सायद लगभग होइन। त्यही हो। अहिले हाम्रो पानी पुरै केही पनि छैन, पुरै ढुङ्गाहरू पुरै देखिरहेको छ होइन। पुरै हुन्छ नि त, पुरै पानी कम भयो, पुरै डाउन भएर होला सायद, त्यस्तै लाग्यो मलाई पनि। त्यही हो गाइज। अनि चहलपहल भनेको हामीले दिइरहनु पर्छ लाइफमा, चहलपहल टिकटकमा युट्युबमा जताततै चहलपहल दिनुपर्ने हुन्छ हामीले। हामी भने हामी हो, अलवेज दामी भने जस्तो। अनि सो हजुरहरूले सपोर्ट गर्नु होला, माया देखाइदिनु होला, माया देखाउनु चाहिँ नबिर्सिनु होला। यहाँबाट म यसरी हाम फाल्थेँ, यहाँ सब याद छ, बिस्तारै भनौँ न होइन, बिस्तारै भनौँ भन्नाले अब बिस्तारै बिस्तारै हुन्छ नि त। यहाँ लुगा धोएन कि यहाँ आएर पौडी खेलेन कि, यो पौडी सौडी पनि पुरै टोटली पहिला कम हुन्छ नि त, खोलातिर आउने ए यता नानाथरी गरेर हामीले पनि गर्नुसम्म गरे नि गाइज होइन। ओइ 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 ओइ। अनि सो हामी लाइभमा चाहिँ डेली बस्न थालिसकेका छौँ, 9 भनौँ न, 8:45, 9 बजीतिरदेखि 11, 10-11 बजीसम्म हामी बस्ने गर्छौँ। लाइभमा आउनु होला, हल्का मचाउनु पर्ने हुन्छ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ जो जो हुनुहुन्छ भने, अनि युट्युबतिर पनि फलो गर्नु होला, इन्स्टातिर पनि। अनि हामी रमाइलो भनेको त्यस्तै गरिरहनु पर्ने हुन्छ हामीले। अनि अरू भने त्यही हो, हामी भने दामी नै हो भनेर होइन। अनि सो हजुरहरूलाई पनि नयाँ नयाँ केही ल्याउने नै छु है, गिभ अवे गर्ने भनेर प्लान गर्दैछु। सो हजुरहरूले सक्दो कमेन्ट गर्नु होला, के गरौँ के नगरौँ भनेर। अनि त्यसपछि हामीले बबाल अपडेट दिनेछौँ हजुरहरूलाई। अफरोड राइड हान्न पनि मजा त मजा आउने गाइज होइन, के गर्नु अफरोडमा हल्का डर त हुन्छ, त्यही पनि हुन्छ नि त। अझ डर्ट बाइकमा त अब छुट्टै कुरो गरौँ होइन, डर्ट बाइकको मजा भने डर्ट बाइकमा, फेरि अफरोडको लागि अन रोडमा त्यति हुँदैन नि त। सब हुनु कम्फर्टेबल, आफ्नो ठाउँमा कम्फर्टेबल हुन्छ होइन। यो हाम्रो ओल्ड is gold बाइकलाई पनि हुन्छ नि त, बाबालाई सपोर्ट गरेको छ बाइकले पनि भ्लग गरियो, कालिम्चोक सुद्धा पुग्यो यार यो बाइक। क्लच हुन्छ नि त हाम्रो यो क्लच यो भाँचिएर पनि हुन्छ नि त, अफरोड कति 15 किलोमिटर कि 20 किलोमिटर हानेर हुन्छ गएर फेरि आएर फेरि 15-20 किलोमिटर यो क्लच भाँचेको बेला है चलाएर लगेको थिएँ। त्यही त हो नि जिन्दगीमा अनुभव। ओए खाल्टो रहेछ यार, ठुलो खाल्टो रहेछ। म सानो होला हाले सही हाल्ने, ठुलो नै रहेछ भनौँ न। ओए यो ढुङ्गाहरू पनि है हल्का हल्काले गर्दा पनि मिस्टेक हुन्छ होइन। So alright guys, alright alright, त्यो टोटली हामी रुमतिर पनि आइसक्यो। अनि हाम्रो रुम चाहिँ हल्का भत्याङ भुतुङ भइरहेको छ है। यता हुन्छ नि त पुरै भत्याङ भुतुङ। अर्को बेड पनि हालिदिएको, भाइ पनि मसँगै सुत्छ नि त मेरै रुममा, अनि त्यही भएर अर्को बेड पनि हल्का हाम्रो सेटअप हुँदैछ। अनि त्यही त हो नि, हल्का मल्का कामसाम गर्नुपर्ने हुन्छ। अघि आएर हल्का सेटअप गरियो, अब यत्तिको ग्याप हुन्छ होइन, त्यति हो, त्यही हो। अब हामी रुममा पनि आइसक्यौँ। अब भ्लगलाई व्यवस्था त अहिले एकछिनपछि गरौँला। अहिले हाम्रो हुन्छ नि त, हाम्रो भ्लग भनेको बिहानदेखि बेलुकासम्म हो। अब हेरौँ के कस्तो हुन्छ, हल्का हुन्छ नि त चहलपहल। So all right guys, all right, all right. अहिले चाहिँ हामीले टोटली कामसाम पनि पुरै सिद्धाएर, हाम्रो लाइभ बसेर पनि लाइभको काम पनि सिद्धाएर हामी अब एडिटिङतिर लगभग भनौँ न एडिटिङतिर लाग्दैछौँ। अब हाम्रो लाइभमा आएर पनि त हल्का मचाइसक्यो। अनि सो हजुरहरूलाई आजको हाम्रो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.